नमस्ते, म सुस्मिता खड्का। आज हजुरहरूलाई मैले मेकअप सम्बन्धी टिप्स लिएर आएको छु। मेरो पहिलो भिडियोमा नै मैले सिकाइसकेँ फाउन्डेसन कसरी लगाउने भनेर। आज मैले आइब्रो कसरी लगाउने भनेर सिकाउन गइरहेको छु। म खासै त्यस्तो पर्फेक्ट प्रोफेसनल त होइन, तर पनि आफूले जानेको ज्ञानहरू हजुरहरूलाई बाँड्न लागेको हो। त्यस्तो अन्यथा नसोच्नुहोला। मैले आज वेट एन्ड वाइल्डको आइब्रो पाउडर युज गर्छु। सबैभन्दा पहिला आइब्रो बनाउनभन्दा अगाडि हामीले यसरी आइब्रोलाई कोर्नुपर्छ। अर्को साइडमा पनि यसरी नै कोर्नुपर्छ र यसमा यो एङ्गल ब्रसले जति आफूलाई चाहिन्छ त्यति लिने। र तलबाट लाइन तान्दै जाने। कस्तो सेप बनाउने हो त्यो आफूमा डिपेन्ड हुन्छ। यसरी लाइन तान्दै जाने। यो चाहिँ आइब्रो चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ लुक्सको लागि, कस्तो लुक्स देखिने भनेर। आइब्रो is life रे। मैले अलरेडी कोरिसकेको छु। मेरो अलि बाक्लो भएको भएर मैले सानो कोर्दैछु। अलरेडी मैले कोरिसकेँ र जुन हजुरहरूले देख्नुभएको छ यो एक्सेस हेयरहरू हुन्छ, त्यसलाई चाहिँ अहिले कन्सिलरले मेटाउनुपर्छ। पहिला चाहिँ सेप बनाएर राख्ने।
अब कन्सिलरले मेट्छु। मैले यो कन्सिलर रिमेलको कन्सिलर युज गर्छु। जुन एक्सेस हेयर छ त्यसलाई चाहिँ मेटाउँदै जाने। माथिबाट पनि। देख्नुभएको छ, यो अलरेडी मैले कन्सिलरले मेटाएको छु। र अब जहाँ जहाँ हजुरलाई उ गर्नुपर्नेछ, फिल गर्नुपर्नेछ, त्यहाँ चाहिँ फेरि फिल गर्दा हजुरले करेक्ट गर्न सक्नुहुन्छ। यसरी करेक्ट गर्न सक्नुहुन्छ। अलमोस्ट मेरो कन्सिलर अब मेटाउनु छ। त्यस पछाडि यताको डन भइसक्यो। यो ब्युटी ब्लेन्डरले चाहिँ यसरी ड्याप ड्याप गरिदिनुहोस् माथि पनि। हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ नर्मल हो मेरो, र यताको चाहिँ मैले आइब्रो बनाएको चाहिँ हो। अब यो अलमोस्ट सिद्धि र अर्को साइडमा पनि यसरी नै बनाउने। तलबाट लाइन तान्दै जाने। फेरि रिफिल गर्दै जाने।
पनि लगभग हुन लागिसकेको छ। अलिकति यता भयो। त्यस पछाडि अब कन्सिलरले चाहिँ जुन एक्सेस हेयर छ त्यसलाई चाहिँ मेटाउने। माथिबाट पनि यसरी नै मेटाउँदै जाने। अलमोस्ट यताको पनि हुन लागेको छ। यहाँ माथि देख्नुभएको छ थोरै एक्सेस हेयर छ, त्यसलाई पनि रिमुभ गरिदिने। अलमोस्ट यताको पनि डन भयो। हजुरहरूले देख्नु पाउनुहुनेछ, यो चाहिँ मैले आइब्रो बनाएको हो। अलमोस्ट रेडी भइसक्यो आइब्रो। हस् त धन्यवाद। मेरो च्यानल कस्तो लाग्यो हजुरले लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you so much.